दशैंको फुलपातीमा रिलिज हुने नेपाली चलचित्र बलिदानको ट्रेलरले युट्युबमा तहल्का मचाएको छ। सार्वजनिक भएको केही घण्टामै यो नेपालको युट्युब ट्रेन्डिङको शीर्ष स्थानमा पुगेको छ। साथै नेपालको बसोबास भएका अन्य मुलुकहरूमा पनि यसले ट्रेन्डिङमा आफ्नो स्थान बनाएको छ। धेरै समयदेखि चर्चामा रहेको चलचित्र बलिदानको ट्रेलर शुक्रबार सार्वजनिक भएसँगै दर्शकमाझ यसले थप उत्सुकता जागेको छ। ट्रेलरमा समावेश शक्तिशाली संवाद, तीव्र एक्सन दृश्य र भावनात्मक प्रस्तुतिले धेरै दर्शकको मन जितेको देखिन्छ। विशेष गरी समीर भट्ट, ऋचा शर्मा, सौगात मल्ल र अर्पण थापाको फरक अवतार र अभिनयले ट्रेलरलाई आकर्षक बनाएको छ। ट्रेलरको भावनात्मक सुरुवातदेखि समीर भट्टको शक्तिशाली संवाद र एक्सनले दर्शकलाई बाँधेर राख्छ। यसमा सौगात मल्ल र समीर बीचको द्वन्द्व अनि अन्य पात्रहरूको प्रस्तुतिले चलचित्रको कथावस्तु झन रोमाञ्चक हुने देखाएको छ। छायाङ्कन, संवाद र ब्याकग्राउन्ड स्कोरको उत्कृष्ट संयोजनले ट्रेलरलाई उच्च स्तरको बनाएको छ। चलचित्रका निर्देशक सन्तोष सेनले बलिदानलाई केवल चलचित्र नभई हरेक नेपालीको विद्रोहको प्रतीक भनेर बताएका छन्, जसले गर्दा यो चलचित्र नेपाली दर्शकका लागि अझ विशेष बनेको छ। यसको शीर्षक गीत यो ज्यान बलिदान पनि पहिले नै चर्चामा आइसकेको छ।